आँप चोर्दैछ मारो। यहाँ त नगर। मुलाको अचार रेडी मेरो डार्लिङको लागि। ओइ कति क्युट कुकुर त्यहाँ हेर्न। ओइ यो कुकुर, ओइ ओइ हेर्नु चकचके। ओइ कति क्युट हो। के हो यसको नाम?
सेम रहेछ त, ब्ल्याक एन्ड व्हाइट अरे।
के हो यसको नाम? ओरियो?
ओरियो।
ए ओरियो। अम्बो ओइ ओरियो। मोमो पाउँछ यहाँ? छैन हो। ल तिमीलाई म मोमो। के भयो मेरो क्यामेरा? मेरो चाहिँ भर्खर बिहान हुँदैछ 1 बजे। ब्ल्याक कफी जहिले चाहिन्छ, ब्राउन ब्रेड चाहिँ सकिरहेको छ। यो फेरि मैले बनाएको हुँदिनँ, मेरो बहिनीले बनाएर राखिदिइरहेको हुन्छ। पहिला पहिला पनि भन्थेँ नि आँप र लिची कस्तो त्यो चोरेर खानु मन लाग्ने क्या, अब बच्चाको यादहरू आउने क्या। पहिला एकचोटि चोर्नु पनि गएको होइन, तर भेटिनँ होइन, आँपको बोटै नभेटाएको, लाइक बोट भन्दा नि फलेकै नभेटेको। लिची पनि सकिसकेको थियो चोर्नु जाँदाखेरि पनि। कस्तो पनौती चोर होला त म। आँप चोर्नु जाउँ
जान्छु नि म आउँछु।
त, बच्चामा चोर्दैनस्?
अँ, कहाँ चोर्छ कुद्छ भनेर।
कुट्छ भन्थे। मेरो बहिनी चाहिँ एकदम डराउँछ। म चाहिँ जाने हो, हेर्नुहोस् गाइज,
रुममा बनायो।
मिठो स्मेल आयो। मेरो रुममा त कस्तो मिठो स्मेल आउँछ नि, मकमक। मेरो बहिनी चाहिँ महामतलबी छ है, आमामा कस्तो सेल्फिस क्या। भ्लग बनाउने हिँड्न बाहिर भनेको कि, अनि होइन नजाने अरे। अस्ति घुमाउनु लग्यो अरे, अनि उसलाई मैले खुवाइनँ अरे क्या के के किनेर। उसलाई चाहिँ अब बाहिर लगे पछि अब खुवाउनु पर्ने, अब रेस्टुरेन्टतिर लानुपर्ने क्या। आम्मामामा त्यो त के सेलिब्रेटी नै हो क्या, कस्तो महँगो मान्छे या। यता तेल रेडी हुँदैछ, यता मेरो मकै खाजा बनाउनु पर्यो। काठमाडौँ पठाउनको लागि चाहिँ यो डार्लिङको लागि मैले बनाउँदैछु मुलाको अचार, साग केलाउँदैछ डार्लिङको लागि। जिन्दगीमा पहिलोचोटि मुलाको अचार चाहिँ बनाएको मैले। ओहो स्मेल त साँच्चीकै कस्तो दामी आएको छ यार। अझै हाल।
सुनिन्छ यहाँ बोलो भने। Hello hello.
मसँग अर्को पनि माइक छ क्या।
ए झुन्डाइरहेछिस्? अनि यो चाहिँ किन दिएको त त्यसो भए?
त्यो तेरो लागि। यसले मलाई कि कस्तो दिमाग खराब गर्छ कि भन्नुहुन्छ भने,
ए उता चाहिँ कुदान म पक्रिन्छु क्या।
कस्तो डेन्जर घाम लागिरहेको छ होइन। आमा यसलाई त क्या फकाएर लानुपर्ने क्या, कस्तो डेन्जर फकाउनु पर्ने।
अनि अब सेलिब्रेटीको बहिनी भनेको होइन त तैँले?
मैले कहिले भने बहिनी,
त सेलिब्रेटी हो भनेको होइन त्यो।
कहिले चाहिँ भने? लु प्रमाण के छ?
लु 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 के को प्रमाण भन्छस् अहिले?
हो यसले त मलाई फसायो यार। लाइक म भ्लग बनाउनु जानुपर्छ नि त होइन, पछाडि बसेर यसो भिडियो सिडियो गर्दै म बोल्नुपर्छ नि त।
गरिदिँदैछु
अनि यो के गर्छ थाहा छ, म कुदाउनु अरे, अनि भ्लग कसले बनाउँछ त बनाउँछस् भनेको।
म, पक्रिदिन्छु बोल्न, यहाँ सुनिरहेछ। झन् तेरो हातलाई दुःख हुँदैन र, यी पक्रिदिरहेछु।
रिस उठ्दो हौ, दिमाग खराब।
झन् गाइस यो कम्ताकी बाटी चाहिँ सुन्नु है, अब ऊ नुहायो भने चाहिँ उसको कपाल चिसो हुन्छ अरे, ऊ नकुदाउने अरे। आफू नुहायो भने चाहिँ उसलाई अनुहार हेर्नु हेरिराख्नु यही हो। अनि ऊ चाहिँ नुहायो भने कुदाउनु अरे, न कम्ता ठुस्किन्थ्यो, कुदाउँछु कुदाउँछु भन्दै भन्छ होइन गाइस। अनि आधी बाटोमा गएर अनुहार बिच्किन्छ अनि ल्याङ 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 गर्छ, त्यो भएर नजाने भनेको क्या। त्यही नि फेरि जबरजस्ती हिँडाइरहेछ।
दाइ त खतरा भाइरल देखिरहेको थियो त, कहाँ पो बोल्दै के पो जितिरहेको देखिरहेको थिएँ।
बहिनी त काठमाडौँबाट आएको नि पनि।
अँ काठमाडौँ गएको थिएँ हो, ए कृष्णेरी पुगेको थिएँ।
म हेरिरहेको त कहाँ पौडी सौडी खेल्न म।
हो धन्यवाद भाइ, फलो गर्नु होला।
नाम के छ भन्नु त?
म त छु।
यहाँ हेर्नु त, यो कि पहिला यहाँ हेर्नु त, यहाँ साइडमा चेन छ होइन, ठुलो साइज क्या।
मेरो त बिग बस ल्याएछ।
यो कुन साइज लिएको? लार्ज साइज होला।
यो त ए मेरो ए हो रहेछ त।
तेरो मेरो होइन। अँ यो क्या
तिमी के याद गर्छौ?
आम्मामा गाइसहरू, लार्ज साइज त ओभर ठुलो ठुलो। अँ हस् ल, भाइकोमा सिलाउन आउनु होला। यहाँ खोइ घट्छ भने मात्रै घटाउनु नि, घट्दैन भने नघटाउनु।
घट्छ हौ, कस्तो नघट्ने?
गोजी पनि रहेछ त्यहाँ, भरे कपडा बिग्रियो भने तनाव हुन्छ।
गोजी सोजी केही हुँदैन, म बनाइदिइहाल्छु नि। अनि यस्तै सेम भइहाल्छ।
यस्तै हुन्छ सेम गुजु गुजु।
अँ, जस्तो डिजाइन छ त्यस्तै हुन्छ।
आमामामा, सातो जाने गरी बोलाएपछि अनि कहाँ आउँछ त, भाग्छ नि, तर्सिन्छ चाहिँ।
तर्सिन्छु।
खाँदा ओर्दा ठुलो हुन्छ भनेर साइज ठुलो मगाएँ, लास्टमा त यो कपडाले त मलाई पुर्ने रहेछ।
लम्बाइ पनि त लामो होला।
लम्बाइ पनि साह्रो लामो छ।
यसकै साइजको बनाइदिने, खुट्टा अनि फेरि सबै बढाएको छ अहिले।
खालि भुइँतिर घिसार्दै हिँडिरहेको हुन्छु कि लुगा लामो लामो भएर। हेर्नु नि, यो जाङ पनि घटाउनु पर्छ, यो त यस्तो भड्याङ भड्याङ हुन्छ।
यो यहाँ आउँछ, यहाँ एकछिन त, यो यहाँ आउँछ।
कति रुपियाँ?
यता सबै खोलेर लाउनु छ। अब दिने होला नि आज त 500।
दिन्छ 500 रुपियाँ। अहिले तपाईँलाई म ठोक्छु चाहिँ होइन 500 रुपियाँ भन्दा। टेन्सन पो लाग्दो रहेछ यो च्यातेको देखेर।
सबै खुस्किहाल्छ।
दामी डबल रोल गर्नु है,
सबै आन्द्रा।
मन चसक्क हुँदो रहेछ। त्यो गुजुगुजुक पनि बनाइदिनु है, त्यो दामी गुजुगुजुक। ओइ सबै च्यातो त हौ कपडा त अनि, आमामामा कस्तो माया लागेको। ओहो बिग बोस अरे नि त आमा, दाइको नाम पनि लु फलो गरिदिनु होला सबैजनाले। दिनु त्यहाँ खतरा बनाइदिनु त्यहाँ पैसा लिए अनुसार। दाइ त अलरेडी भाइरल भइसकेको रहेछ हौ बर्गर खाएर।
अघि बर्गर खाएर भाइरल भइसकेको छ अनि हाफ प्यान्ट बनाएर।
अनलाइन हुन्छ होइन? ओइ कति क्युट कुकुर त्यहाँ हेर्न, ओइ
अस्ति यो पनि मसँग खेल्न आउनु खेल्छु यो त।
ओइ हेर्न यो कुकुर, ओइ ओइ हेर्नु चकचके, ओइ कति क्युट हो। के हो यसको नाम?
सेम रहेछ त, ब्ल्याक एन्ड व्हाइट अरे।
के हो यसको नाम? पोरियो?
ओरियो
ए ओरियो। अम्बो ओइ ओरियो हेर्न, अनुहार त के हो तेरोसँग मिल्छ त नि। पेट्रोल हाल्न आइरहेको छु मैले चाहिँ, हामी दिदी बहिनी। अनि यहाँ हेर्नु न कुकुर चाहिँ साँच्चीकै भन्नुपर्दा पनि कस्तो राम्रो क्या। ओइ यो कसले पालेको तपाईँहरूको? मलाई दिनु न।
ल्याएको नि, किन ल्याएको?
हँ किन ल्याएको? कति हजार? यस्तो राम्रो राम्रो कुकुर पो मनपर्छ त नि। कति क्युट राम्रो छ यो कुकुर। कति रुपियाँ फिर्ता आउँछ अरे? 300।
यो कस्तो छुट्टै रहेछ, खुट्टा पनि दुख्दो रहेछ।
ल हिँड्छ अब मासु किन्न। कता कराउँदैछ सातो जाने तरिकाले हौ।
हाम्रो पनि आउँछ कि युट्युबमा?
आउँछ। ओ भाइलाई थाहा छ होइन? भाइ मेरो च्यानल थाहा छ नि कि छैन? ऊ भाइलाई थाहा छ।
हाम्रो पनि आउँछ कि फोटो भनेर।
आउँछ नि तपाईँहरूको। आमा कत्रो पैसाको बिट्टै बिटा बोकेर बसिराख्नु भएको छ, मान्छे लुट्छ तपाईँलाई त्यो देखेर।
त्यो भएर नदेखाउनु।
तपाईँको त्यो अनुहार देख्यो भने कि पैसा लुट्नु आउँछ, लुकाएर राख्नु। तपाईँको फोटो आयो। त्यो कुकुर चाहिँ दिनु न, कति बिजोको तरिका राखेको। कति राम्रो कुकुर। बोनलेस छ। के छ दिदी खबर? ठिक छ? ल हो। ओ जता पनि पैसै म त यत्रो यत्रो बिटा बोकेको देख्छु त।
भेडा लानु
हजुर
बोका भेडा
घरमा मम्मीले खाँदैन नि, बिमारी हुन्छ कि।
भेडा पनि
भेडा त भेडाको मासु खान्छ? भेडाको मासु खान्छ? म थाहा छैन। त्यो लिम्बू हजुर
के हो राई होइन लिम्बू किन भेडा त कसले नै खान्छ त?
खाएको छैन मैले त अहिलेसम्म। यो खाँदैन नि त मम्मीले बाख्राहरू, त्यही भएर। हुन्छ गएको ल। ल होइन हौ, अचम्म भेडाको मासु खान्छ?
के त मैले खाँदिनँ।
म त पहिलोचोटि सुनेको हौ, पहिलोचोटि सुनेको भेडाको मासु खान्छ भनेर।
हँ?
कुनै क्याफे जाने हो तर म
कुन क्याफे? जुस खानेवाला क्याफे छ होइन?
अनि के खाने जाने हो?
फुडवाला फुड।
त्यस्तो फुटवाले त खाइस जामा लाउने जुस खाने
यस्तै भन्छस् र त आउँदिनँ त नि। अब हामी चाहिँ रोल्स एन्ड बाउन्स जाँदैछौँ। धेरै टिकटकतिर नि ओभर आजकल फेमस भइरहेछ है।
त थाहा छैन, यसलाई थाहा रहेछ, अन्धकालेलाई थाहा हुन्छ।
अँ देखिरहेको थिएँ क्या, त्यस्तो होइन, त्यहाँनिर चाहिँ फेमस, त्यहाँनिरको चाहिँ मिनी बर्गर रहेछ। अनि हामी चाहिँ जाँदैछौँ।
यो हो कि माथि पनि टप छ के को खै हेरौँ त।
माथि बार छ।
यहाँको स्पेसल के अरे? यहाँको मिनी बर्गर।
कति पिस हुन्छ प्लेटमा? के के हो यो? 6 पिस। कति यत्रो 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 हुन्छ हौ। यसले देखेको रहेछ र म आएको कि मलाई त थाहै नै छैन। एउटा गरिदिनु न यो। कोही कता छ यो बर्गर? हेल्दी चिज चाहिँ के छ अर्को एक्स्ट्रा? आइस लाटेबाट चाहिँ अरू के के छ? स्ट्रबेरी त्यो यस्तो फ्लेभरहरू हुन्छ नि। Thank you. लु ओइ तेरो बर्गर आयो,
खानु।
खा त। ए यो त साँच्चीकै कता अघि भर्खर कुकुर छोएको होइन, अनि यो बर्गर कसरी खान्छस्? हात धोइस्?
अनि के अब फेरि हात धुनु छैन त।
जा त हात धुँदा। ओइ जा। मिठो छ?
2976।
ओ आलु पो खायो भने त अहिले पो याद भयो।
अनि के चाहिँ हुन्छ त नि यसमा आलु नभए?
ओ निस्केपछि यस्तै हुन्छ क्या मलाई खानु। लाइभ बसेर नि फाइदा भएछ यार, साथीले मलाई भिन्दिन आँटिरहेछ। अब कति म लकी मान्छे रहेछु त।
ल म चाहिँ खाएको ल।
ल सानो सानो मिनी बर्गर खाइदियो त बाइट।
तर साह्रै सानो।
एकैचोटि कप्पै खाँदा हुन्छ होला हौ। मिठो छ? कप्पै खाना एउटा मुखमा अट्दैन,
खान त आफू कप्पा।
गम्मै अट्छ त। लु यत्तिको भन्ने चाहिँ हुनु पऱ्यो है केटा मान्छेमा, साँच्ची भनेको न सबै खाइदेऊहरू मात्रै हुन्छ। यत्तिको चाहिँ मलाई मनपर्छ केटामा। 3 पिस खाने बित्तिकै अगाउँछ। अम्बो मेरो बहिनी त 3 पिस खाने बित्तिकै अगाएछ त। म त यत्रो यत्रो केटा खाँदा मात्रै अगाउँछु, यो त यत्रो यत्रो छ।
समझ रहे हो? समझ रहे हो आप? समझ।
अब चाहिँ हामी बबल टी खान जाँदैछौँ। ल हिँड्छौँ।
भयो भयो।
कति भयो? 570। पे गरेर त नानी तिमी नबिगार्न त।
बिस्कुट खाऊ ल।
बिस्कुट खाऊ ल। अब दिदीहरू आन्टीहरू गरिब छ, योभन्दा धेरै दिनु सक्दैन, आफैलाई कसले दिएन। अब जाऊ ल, छैन अब पैसा सक्यो। हो डाइटिङ भनेको त।
दिएको। औ भाइ, बर्गर हो।
खाँदैन अरे नि, खाने त के खाने?
किन नखाने?
के खाने नानी?
साथी म खानुको लागि पैसा कमाउँदैछु।
के
घरमा खाजा खाने पैसा कमाउँदैछु।
ए घरमा खाजा खानको लागि पैसा चाहियो? अनि यो खाँदैन अरे, पैसा पो चाहिएको अरे त उसलाई त नि, कहाँबाट? लु राख, बन्द गर त्यसो भए।
छैन ल।
अनि यिनीहरू डिमान्ड गर्दो रहेछ, के खानेकुरा खाने हो? ए खान्छु भन्छ फेरि अहिले चाहिँ।
यहाँ पाउँछ होला।
मेरो बहिनी चाहिँ उहाँ लगेर खुवा भन्छ।
होइन, यहाँ पाउँछ हौ खानेकुरा मिठो मिठो। मलाई खाना आउन मन लागिरहेछ।
चौचौ बिस्कुट किनौँ न त।
के चाउचाउ बिस्कुट खाने?
उयो पर।
खाने हो नि यो त होइन र।
हो त, मलाई नि खाना चाहिँ मन थियो थुक्पा।
यहाँ के पाउँछ
थुक्पा र चटपटे देखिरहेको थियो।
हजुर? ए चटपटे बनाइ, ए चाउचाउ खाने? चाउचाउ छ? ए कहाँ छ चाउचाउ? मोमो कहाँ छ? मोमो पाउँछ यहाँ? छैन हो? ल तिमीलाई म मोमो म्याङ्गो ओ नयाँ टेस्ट रहेछ क्या हो।
मैले देखिरहेको थिएँ हौ यो।
हो कति छ यसको प्राइस? 200। ओ ट्राई गर्ने हो। एज कति हो तिम्रो? 12। यहाँ राखेर बोल्ने। अनि किन पढ्नु जानु पर्दैन स्कुल? अनि कसले पठाएको? आफै हिँडेको यसरी? अनि पढ्नु पर्दैन?
किन?
मम्मी बाबा चाहिँ के गर्नुहुन्छ? मम्मी बाबा हुन्न? पैसा कति भयो?
घरमा को को थियो अनि?
पैसा भेला पार्दै रहेछ स्कुल पढ्नको लागि। स्कुलको फिस? कुन स्कुल पढ्छ? भानु स्मृति? डेन्जर भोक लागेछ? फ्राई राइस भात भुटेको खाने?
फ्राइड राइस पाउँदैन।
ए पाउँदैन हो। यहाँ के भोक लागेको मान्छेहरूलाई के
बिरयानीहरू पाउँछ, पिज्जाहरू पाउँछ।
बिरयानी? अनि बच्चाको लागि
बच्चाको लागि मोमोहरू छ, किमा नुडल्स।
मोमो खाने? मोमो गरिदिनु। मेरो बाहिर युकेबाट साथीले हालिदिइरहेको छ ठिक्क, म टिकटक लाइभमा बसिरहेको थिएँ नि त, उसको माया लाग्यो अरे क्या, त्यही भएर। के मोमो भयो, अरू के के छ?
मोमोले आउँछ, अरू के खाने हो? अँ खाऊ न। कोक
कोक सानो
कोक हुन्छ कि पेन्टा? कोक खाने अरे कि लस्सी खाने?
लस्सीहरू पनि पाउँछ।
लस्सी गरिदिने एउटा। यो चाहिँ के हो, नयाँ टेस्ट होला है।
फ्रुट र क्रिम होला हौ। मिठो छ? अलिक क्रिम धेर लाग्यो। प्लेटमा हाल्दैन भाइलाई।
लु ए यो मिठो छ, गुलियो छ, मन पर्दैन? के चाहिँ मनपर्छ? लु खाऊ।
मोमो खायो भने गुलियो खानु हुँदैन।
मोमो खायो भने गुलियो खानु हुँदैन अरे। हे प्रभु, के हो ल खाऊ न। आज गम गमी मिठो छ। टेस्ट कस्तो छ? मिठो भयो? अनि अघि चाहिँ किन खान्न भनेको त? हाम्रो भाइलाई चाहिँ खाजा खुवाउँदैछौँ। बबल खाने? खाँदैन अरे भाइले। किन नखाने? पैसा बोकिँदैन, आफै पनि गरिब छु भन्नुपर्दा पनि साँच्चीकै तपाईँहरूलाई थाहै नै होला। अनि म यहाँको बिल पे गरिदिन्छु कि, अनि खानु ओर्नु अनि जानु ल। त्यो खाउ त मोमो ड्याङ के ड्याङ लगाएर हातैले समातेर गम कि गम खाइदेऊ। जुस आयो। ओहो, निस्केको हामी चाहिँ यहाँबाट। के भयो है? पैसा आइसक्यो है। यो बबल टी लगेर चाहिँ होइन फकाएर आँप चोर्नु जाँदैछु क्या। के गरेर बस्ने होइन, मलाई त एकछिन कि त घरमा बसेपछि बसेको बसेको गर्नु पर्यो, कि त बाहिर निस्केपछि डुलेको डुलेको गर्नु पर्यो। मेरो बानी चाहिँ त्यस्तो छ गाइसहरू। यता गल्फ खेल्ने ठाउँमा आइरहेको छु यस्तो हेर्नका लागि। हेलो,
घामलाई हाम्रो टाउकोले छेल्नु त। नक्कलीलाई हेर न।
ए म नक्कली त हो त नि। गाइस मलाई यस्तो आँप चोर्नु मन थियो, फलो मी। ए मार्छ होला है यहाँ त। ओ हेर्नु आँप, ओए लटारम्मै। ओहो यस गाइस, मलाई पहिलादेखिको आँप चोर्नु मन थियो, किन मैले स्कुलको टाइममा अनि लिची चोर्नु जान्थेँ, आँप चोर्नु जान्थेँ, त्यो भएर आँप पढेमा चाहिँ आलु खाएको होइन। अहिले भाटा नै हान्छ। ओ हेर्नु यहाँ त आँपै आँप कति धेरै। ओ my God, ओ हेर्न, ओहो ओहो, यो चोर्नु एलाउड छैन नि, मार्छ तँलाई भाटै भाटक। ओ हेर्न आँपहरू, आमामामामा। ए आइज। हामीलाई चाहिँ बल्ल लाग्छ किनकि छाता ओढेर उता पछाडि गल्फ खेल्दैछ, हामीलाई त मार्छ होला भन्ने थियो। ओइ आँप हेर न, अहिले चोर्नुपर्छ, पक्न चुप लाग, अहिले चुप लाग, एकछिन चोर्नुपर्छ। यत्रो ब्याग बोकेर साला चोर, आँप चोर्ने हो क्या हामी पक्न। यहाँ धेरै हल्लिनु हुँदैन, गल्फ खेलिएको हुन्छ कि उता पछाडि उताउति, अनि ठक्कै लाग्नु टाउकोमा पनि लाग्नु सक्छ, फेसमा पनि लाग्नु सक्छ। उता छ आँप, हामी चाहिँ खासमा यहाँ आँप चोर्नु आएको क्या। यसलाई पक्रेर लग्यो। माथि हेर्नु न कति धेरै दानै दाना छ, यत्रो यत्रो दाना छ। आज त मजाले घरमा चोरेर लगेर अचार बनाएर खाने।
म त थुके आयो।
यसले आँप चोर्दैछ, मारो। ओ यहाँ आइज, ओइ नगर, मार्छ। ओइ आँप चोर, यता आइज। यसले आँप चोर, तँलाई चेक गरेर मार्छ तँलाई।
यहाँ हेर्न अड्क्यो।
ओइ आँप चोर। ओइ ला त परबाट फोन आयो, अब हिँडे
ब्याग अड्क्यो।
ल
यो लाग्दैन
त आँप चोर, मारो मारो।
मार्दैन, भुइँमा झरेको थियो भन्नु।
लामो खुट्टा छ अरे, लामो खुट्टाको फाइदा।
आँप चोर्नु पनि त्यति सजिलो छ, कति गाह्रो पर्छ।
आमामा, ओइ मलाई पनि आयो, मऱ्यो।
गाइस, यसले आँप कतिवटा चोरिस् भन् त? तिनवटा चोरिस् होइन? किनेर खान नसक्ने होइन, किनेर खान सक्छौँ, तर चोर्नुको मजा बेग्लै छ क्या।
चोर्नुमा मजा आउँछ।
चोरेर खाँदाखेरि झन् टेस्टी हुन्छ। बहिनीले आँप चोर्यो।
भरे खालास् नि हात्ती खाला। गाई चाहिँ आँप चोर्नै परेन, हेर्नु न।
झोला पनि अगाडि नै प्रिपेयर भएर आएको क्या चोर्नको लागि। लु चोरेको आँपहरू लुकाउ त बहिनी, लु लुकाउ लुकाउ चोरेको आँपहरू निकाल्दैछ उसको ब्यागबाट।
सक्यो तिमी भन्ने नभनेपछि चाहिँ फेरि मान्छे
लु हाम्रो धरानमा नि कति राम्रो राम्रो रहेछ त। ल हामी चाहिँ आज आँप चोर्दै चोर्दै कहाँ आइपुगिसक्यौँ। यहाँ पनि ए दुईवटा झुन्डिरहेको छ दाना। भेडा मार्छ हो। ला पाप उयो त हुँदैन।
अब भोलितिर हात यस्तो हुन्छ।
ओइ के यस्तो बढाइदिन्छ ला, छुइ त हाल्यो त्यो दाना देख्ने बित्तिकै केही त हुँदैन नि।
कसले छु भन्नु नि तँलाई? आँखा चोराइहाल्छ।
भएन। ओ स्पाइसी छ। वाउ दामी। दिउँसोभरि चाहिँ डाइटिङ डाइटिङ भने कि, अनि यहाँ आएपछि चाहिँ भ्यू पोइन्टमा यो मेथी खाँदैछु, सकिनँ कन्ट्रोल गर्नु। धन्यवाद।